हेलो एभ्रिवान, आज हामीले युनिट और आउटपुट कस्टिङ च्याप्टरबाट कस्ट सिट र टेन्डर सिट सिक्न जाँदैछौँ। यहाँबाट मात्र कस्ट सिट पनि 8 मार्क्सको आउन सक्छ वा मात्र कस्ट सिट नआइदिएर हामीलाई टेन्डर सिट बनाउनलाई पनि भन्न सक्छ। टेन्डर सिट यदि बनाउनलाई भन्यो भने हामीले कस्ट सिट पनि बनाउनै पर्छ। टेन्डर सिट बनाउनलाई भन्यो भने पहिला कस्ट सिट बनाउँछौँ अनि टेन्डर सिट हो। यो कस्ट सिट र टेन्डर सिट दुईटै बनाए बापत 8 मार्क्स आउनेछ। कि त छुट्टै कस्ट सिट मात्रै सोधिदियो भने पनि 8 मार्क्सको त्यो सोधिदिन मिल्छ। अहिलेलाई हामीले सिक्दैछौँ कस्ट सिट र टेन्डर सिट दुईटै बनाए बापत 8 मार्क्स आउने टाइपको टपिक। ल, यसको लागि पहिला हामीले कस्ट सिटको फर्मेट बुझौँ। कस्ट सिट र टेन्डर सिट यदि बनाउनलाई भन्दछ भने त्यस्तो बेलामा कस्ट सिटको फर्मेट यस्तो हुन्छ। कस्ट सिटको फर्मेट र टेन्डर सिटको फर्मेट दुईटै सेम नै हुन्छ। टेन्डर सिटमा गएर अलिकति चेन्ज आउँछ, त्यो म भन्ने छु सल्भ गर्ने बेलामा। अहिलेलाई यो कस्ट सिटको फर्मेटको बारेमा कुरा गरौँ। कस्ट सिटमा यो प्राइम कस्ट ल्याउनको लागि हामीले यहाँ डाइरेक्ट मेटेरियलदेखि यो डाइरेक्ट एक्सपेन्सेससम्मका कुराहरूलाई लेखेर अनि यो डाइरेक्ट मेटेरियलदेखि डाइरेक्ट एक्सपेन्सेससम्मका अमाउन्टलाई जोड्छौँ। त्यो जोडेपछि बल्ल प्राइम कस्ट आउँछ। भनेपछि प्राइम कस्टभन्दा माथि के के रेकर्ड हुँदो रहेछ भने direct material, direct labour, labour र वेजेसलाई सेम जस्तो मान्दा हुन्छ। भनेपछि डाइरेक्ट लेबर भनेकै डाइरेक्ट वेजेस हो वा वेजेस पनि प्राइम कस्टभन्दा माथि नै जाने कुरा यिनीहरू हुन्। प्रोडक्टिभ वेजेस, क्यारेज वा फ्रेट भन्यो भने प्राइम कस्टभन्दा माथि लेख्ने, क्यारेज वा फ्रेटको पछाडि इनवार्ड दियो भने पनि प्राइम कस्टभन्दा माथि लेख्छौँ। क्यारेज वा फ्रेटको पछाडि अन पर्चेज दियो भने पनि यो प्राइम कस्टभन्दा माथि नै लेख्नेछौँ। कस्टम ड्युटी वा एक्साइज ड्युटी, त्यस्तै गरी चार्जेबल एक्सपेन्सेस वा डाइरेक्ट एक्सपेन्सेस भन्यो भने प्राइम कस्टभन्दा माथि लेख्नुपर्ने हुन्छ। तर अहिलेसम्मको एक्जाममा धेरैजसो यो प्राइम कस्टभन्दा माथि आउने भनेको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हो। यो दुईटा कुरा मात्रै आउने गरेको छ धेरैजसो केसमा। कहिलेकाहीँ यो क्यारेज भनेर पनि आइदेला, होइन भने प्राइम कस्टभन्दा माथिको कुरा मात्र डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर आउनेछ। त्यसो हो भने डाइरेक्ट मेटेरियलको पैसा यहाँ लेखिदिन्छौँ, डाइरेक्ट लेबर जसलाई डाइरेक्ट वेजेस पनि भनिन्छ, डाइरेक्ट लेबरको पैसालाई यहाँ लेखिदिन्छौँ, अरू कुरा दिएकै हुँदैन। यो डाइरेक्ट मेटेरियलको पैसा र डाइरेक्ट लेबरको पैसालाई जोडेर प्राइम कस्ट ल्याउँछौँ। यो प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड्स जोड्छौँ। ओभरहेड्स भनेको एक्सपेन्सेस हो। खास गरी फ्याक्ट्री ओभरहेड्सलाई वर्क ओभरहेड पनि भन्न सकिन्छ, किनभने फ्याक्ट्रीको अर्को नाम वर्क पनि हुन्छ। फ्याक्ट्री ओभरहेडकै अर्को नाम वर्क ओभरहेड हो। त्यसो भए हामीले कि त फ्याक्ट्री ओभरहेड्स लेख्छौँ कि त वर्क ओभरहेड्स लेख्छौँ। अब प्राइम कस्ट आइसकेपछि त्यसमा फ्याक्ट्री ओभरहेडवाला पैसालाई जोडेपछि जुन पैसा आउँछ त्यसको नाम दिन्छौँ फ्याक्ट्री कस्ट, र फ्याक्ट्रीको अर्को नाम वर्क भएको कारणले फ्याक्ट्री कस्टको अर्को नाम वर्क कस्ट पनि हुन सक्छ। फ्याक्ट्री कस्टको पैसा आइसकेपछि त्यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको पैसालाई हामीले जोड्छौँ। यो फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको पैसालाई जोडेपछि जुन पैसा आउँछ त्यसको नाम हामीले दिनेछौँ कस्ट अफ प्रोडक्सन। यो कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पैसालाई जोड्छौँ। कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पैसालाई जोडेपछि जुन पैसा आउँछ त्यसको नाम दिने हामीले टोटल कस्ट। टोटल कस्टकै अर्को नाम कस्ट अफ सेल्स पनि हो। र यो टोटल कस्टमा हामीले प्रफिटको पैसा जोड दिएपछि सेल्सको पैसा पत्ता लाग्दछ। अब के बुझ्नु पर्यो, कहिलेकाहीँ हाम्रो क्वेसनमा यो कस्ट अफ प्रोडक्सन सम्मको कुरा मात्रै दिएको हुन्छ, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको हुँदैन। यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन भने यो कस्ट अफ प्रोडक्सन लेख्ने अनि यही ठाउँमा स्ल्यास दिएर यही कस्ट अफ प्रोडक्सनलाई टोटल कस्ट भनिदिने, कस्ट अफ प्रोडक्सनलाई नै स्ल्यास दिएर टोटल कस्ट भनिदिने। कतिखेर? जब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको हुँदैन। अब एक दुईटा कुरा अझै बुझौँ। सेल्सको अर्को नाम सेलिङ प्राइस पनि दिन सक्छ। हाम्रो कस्ट सिटको फर्मेट यहाँ सेल्स आएपछि फिनिस हुन्छ, यो तलको कुरा छुट्टै कुरा हो। सेल्सको अर्को नाम सेलिङ प्राइस पनि हो भनेर बुझ्नलाई यहाँ लेखिदिएको छु। अर्को कुरा के बुझौँ भने प्रफिटको पैसा नै दियो भने हामीले प्रफिटको पैसा यहाँ लेखिदिन्छौँ, तर कहिलेकाहीँ प्रफिटको पर्सेन्ट दिनेछ। प्रफिटको पर्सेन्ट दिँदा प्रफिट अन कस्ट भनिदियो मानौँ, कस्ट भन्नाले टोटल कस्ट, केही गरी प्रफिट कस्टमा चाहिँ प्रफिटको पर्सेन्ट दियो भने प्रफिटको पैसा कसरी पत्ता लगाउने भन्ने कुरा हेरौँ। मानौँ प्रफिट कति दियो भने 5% अन कस्ट। त्यसो भए प्रफिटको पैसा कसरी थाहा पाउने भने 5% भनेको छ भनेपछि यसरी लेख्छौँ, यो प्रफिट पर्सेन्ट सुरुमा माथि लेख्छौँ भनेको 5 लेख्छौँ माथि, डिभाइडेड बाई तल लेख्छौँ 100 इन्टु यो टोटल कस्टको पैसा राखिदिन्छौँ अनि यसलाई क्यालकुलेट गर्दा जति आउँछ त्यो आउँछ प्रफिटको पैसा। म फेरि भनिदिउँ, प्रफिट यदि कुनै पर्सेन्ट कस्टमा दियो, मानौँ प्रफिट दियो 25% अन कस्ट, त्यसो भए यो प्रफिटको ठाउँमा हामीले यो फर्मुला सेट गर्छौँ, profit percentage divided by 100 into total cost. Profit भन्यो 25% अन कस्ट, कस्ट भनेको टोटल कस्ट। त्यसो भए प्रफिटको पैसा पत्ता लगाउनलाई माथि लेख्छौँ प्रफिटको पर्सेन्ट भनेको 25 अपन 100 इन्टु यो टोटल कस्टवाला पैसा, र यसलाई क्यालकुलेट गरेपछि जति आउँछ त्यो प्रफिटको पैसा हो, हामीले यहाँ लेखिदिन्छौँ। अब प्रफिटको पर्सेन्टेज जहिले कस्टमै दिन्छ भन्ने छैन, कहिलेकाहीँ के भन्देला प्रफिट 5% अन सेल्स मानौँ, प्रफिटको पर्सेन्ट अब सेल्समा दियो भने त्यस्तो बेलामा के गर्ने, प्रफिटको पर्सेन्ट भनिदियो 5% अन सेल्स, तर सेल्सको पैसा दिएन क्वेसनमा भने त्यस्तो बेलामा के गर्छौँ हामीले, प्रफिट भनेको छ 5% अन सेल्स भने यस्तो फर्मुला युज गर्छौँ, profit percentage divided by 100 minus profit percentage into total cost. हेरौँ, प्रफिट भन्यो 5% अन सेल्स भने अब हामीले प्रफिटको पैसा थाहा पाउनलाई सुरुमा माथि लेख्छौँ प्रफिटको पर्सेन्टेज भनेको 5 लेख्छौँ, माथि लेख्छौँ 5, तल लेख्छौँ 100 माइनस 5 भनेको 95 लेख्छौँ। के लेख्ने भयौँ, 5 अपन 95 इन्टु यो टोटल कस्टको पैसा जति आएको हुन्छ त्यो, र यसलाई क्यालकुलेट गर्नेछौँ। क्यालकुलेट गरेर जति पैसा आउँछ त्यो पैसालाई हामीले प्रफिटमा लेखिदिन्छौँ, प्रफिट त्यति पैसा आउँछ हो। यति कुरा बुझेपछि अब हामी एउटा क्वेसन सल्भ गर्छौँ, त्यसबाट हामीले कस्ट सिट र टेन्डर सिट बनाउँछौँ। हामीले यो 33 नम्बर भनेको 2079 GIE set A question number 22 यो सर्कल लागेको क्वेसनबाट हामीले कस्ट सिट र टेन्डर सिट बनाउँछौँ। कस्ट सिट र टेन्डर सिट बनाउने बेलामा हामीलाई कस्ट सिटको लागि इन्फर्मेसन दिएको हुन्छ र टेन्डर सिटको लागि पनि इन्फर्मेसन दिएको हुन्छ। कस्ट सिटको लागि कसरी थाहा पाउने कुन कुरा कस्ट सिटको लागि हो कुन कुरा टेन्डर सिटको लागि हो भनेर, कस्ट सिटको कुराको लागि कि त भने हुन्छ पहिलाको वर्षको, हेरौँ पहिलाको वर्षको वा पहिलाको महिनाको कुरा दियो भने त्यो कस्ट सिटको लागि हो, पछिवाला वर्ष वा पछिवाला महिनाको कुरा दियो भने त्यो टेन्डर सिटको लागि हो। अर्को तरिका के हुन्छ भने तोकेर भनिदिनेछ यो कस्ट सिटको लागि हो यो टेन्डर सिटको लागि हो भनेर भन्देला, कि त यो टेन्डर सिटको लागि हो भनेर भन्देला। अब टेन्डर सिटको लागि भनिदिएपछि अर्को कुरा कस्ट सिटको लागि हुनेछ। एकचोटि यो क्वेसन हेरौँ। यहाँ छ the following information of a company given as, यहाँ कुराहरू दिएको छ। के के दिएको छ? Direct material, direct wages, factory overhead, office overhead र सेलिङ ओभरहेड। त्यस्तै गरी त्यसको तल दिएको छ following information are given for tender हो। यहाँ भनिदिएको छ तलका इन्फर्मेसन टेन्डरको लागि हो भनेपछि यो डाइरेक्ट मेटेरियल, यो डाइरेक्ट वेजेस जस्ता कुराहरू टेन्डरको लागि हो भनेको छ। Following information are given for tender, यो तलका कुरा टेन्डर सिटको लागि। त्यसो भए यो माथिका कुराहरू direct material, direct wages, factory overhead, office overhead र सेलिङ ओभरहेड भनेको कस्ट सिटको लागि दिइएको कुराहरू हो। अब हामीले यसबाट सुरुमा कस्ट सिट तयार पार्छौँ अनि टेन्डर सिट। यदि हामीले कस्ट सिटको फर्मेट हेर्ने हो र क्वेसन हेर्ने हो भने अघिको क्वेसन तपाईहरुले स्क्रिनसट गरेर राख्नुहोला वा लेखेर राख्नुहोला। त्यस्तै गरी फर्मेटलाई पनि स्क्रिनसट गरेर राख्नुहोला वा सारेर राख्नुहोला। अब हेरौँ हाम्रो क्वेसनमा कस्ट सिटसँग रिलेटेड जुन इन्फर्मेसनहरू दिइएको छ त्यो मध्ये प्राइम कस्ट भन्दा माथि जाने कुराहरूमा दुईटा कुरा दिएको हुन्छ। धेरै जसो केसमा दुईटा मात्रै कुरा दिएको हुन्छ। यो क्वेसनमा पनि दुईटा मात्रै कुरा दिइएको छ। त्यो कुराहरू डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस हो। कस्ट सिटको लागि डाइरेक्ट मेटेरियल दिएको छ 50,000, हामीले लेख्यौँ। त्यस्तै गरी डाइरेक्ट वेजेस दिएको छ 40,000, त्यो पनि लेख्यौँ। अरू कुरा प्राइम कस्ट भन्दा माथि जाने खालको दिइएको छैन क्वेसनमा। अब हामीले यो डाइरेक्ट मेटेरियलको पैसा र डाइरेक्ट वेजेसको पैसा दुईटैलाई जोड दियौँ, आयो 90,000। यसको नाम दियौँ प्राइम कस्ट। यदि तपाईहरुले फर्मेट हेर्दै हुनुहुन्छ भने प्राइम कस्टमा हामीले एड गर्ने गर्छौँ फ्याक्ट्री ओभरहेड। हुन त फ्याक्ट्री ओभरहेडको अर्को नाम वर्क ओभरहेड पनि हो। हाम्रो क्वेसनमा फ्याक्ट्री ओभरहेड नाम दिएको छ, त्यो भएर हामीले लेख्यौँ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको पैसा हाम्रो क्वेसनमा कस्ट सिटको लागि दिएको छ 16,000, हामीले लेख्यौँ। यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडको पैसा 16,000लाई जोड्दाखेरि 90,000 प्लस 16,000 गरेर आउँछ 1,06,000। हाम्रो फर्मेटमा के छ भने फ्याक्ट्री कस्टमा एड, हाम्रो फर्मेटमा छ फ्याक्ट्री कस्टमा एड गर्नुपर्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, तर हाम्रो क्वेसनमा नाम दिएको छ अफिस ओभरहेड, त्यही भएर हामीले लेख्यौँ अफिस ओभरहेड। पैसा दिएको छ 10,600, हामीले लेख्यौँ। अब यो फ्याक्ट्री कस्टको पैसा 1,06,000मा अफिस ओभरहेडको पैसा 10,600लाई हामीले जोडिदिन्छौँ। यो दुईटालाई जोडेपछि आउँछ 1,16,600। यसको नाम हामीले कस्ट अफ प्रोडक्सन दिन्छौँ हाम्रो फर्मेट अनुसार। कस्ट अफ प्रोडक्सनमा हामीले के गर्छौँ भने हाम्रो फर्मेटमा छ एड गर्नुपर्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, तर हाम्रो क्वेसनमा दिएको छ सेलिङ ओभरहेड, त्यो भएर हामीले कस्ट अफ प्रोडक्सनमा एड गर्छौँ सेलिङ ओभरहेड, यो 5,300 हो। अब यो कस्ट अफ प्रोडक्सन 1,16,600मा सेलिङ ओभरहेडको पैसा 5,300लाई एड गरिदिने हो भने आउँछ 1,21,900। र यसको नाम हाम्रो फर्मेटमा छ टोटल कस्ट। टोटल कस्टलाई हामीले कस्ट अफ सेल्स पनि भन्न मिल्छ, अहिलेलाई हामीले टोटल कस्ट भन्यौँ। यसमा एड गर्नेछौँ हामीले प्रफिट। हाम्रो क्वेसनमा प्रफिट दिएको छ, प्रफिटको पर्सेन्ट दिएको छ। प्रफिटको पर्सेन्ट कि त भन्छ कस्टमा कि त भन्छ सेल्समा। कस्ट भनेको टोटल कस्ट। अहिलेलाई प्रफिटको पर्सेन्टेज भनेको छ 20% अन सेल्स भनेको छ। अब सेल्स भन्यो भने हामीले के गर्छौँ भने माथि लेख्छौँ प्रफिटको पर्सेन्ट, लेख्यौँ हामीले 20, तल कति लेख्छौँ भने 100 माइनस यो जति पर्सेन्ट हो त्यति, 100 माइनस 20 भनेको 80। यदि प्रफिटको पर्सेन्ट सेल्समा भन्यो भने 20% भनेको छ भने माथि 20, तल 100 माइनस 20 गरेर 80 लेख्छौँ। यदि 5% भने भए माथि 5, तल 100 माइनस 5 गरेर 95 हुन्थ्यो होला। अहिलेलाई 20% छ, त्यो भएर 20 डिभाइडेड बाई 80 भयो।
अनि इन्टु के गर्छौँ, यो टोटल कस्टवाला पैसा हामीले राख्छौँ, टोटल कस्टवाला। अब यसलाई क्यालकुलेट गर्ने हो भने आउँछ 30,475 हो। त्यो पैसालाई हामीले प्रफिट भनेर लेख्यौँ। अब यो टोटल कस्टमा प्रफिटको पैसालाई हामीले जोडेपछि जुन पैसा आउँछ त्यसको नाम हामीले दिनेछौँ सेल्स। याद के राख्नु पर्यो, कुनै कुनै क्वेसनमा सेलिङ ओभरहेड दिँदैन, नदिँदाखेरि यो जुन कस्ट अफ प्रोडक्सन हो यही कस्ट अफ प्रोडक्सनको पछाडि हामीले स्ल्यास लेखेर स्ल्यास दिएर अनि लेखिदिन्छौँ टोटल कस्ट, यही हुन जान्छ टोटल कस्ट। र यो टोटल कस्टमा हामीले डाइरेक्ट के गर्छौँ, प्रफिट एड गरेर अनि सेल्स ल्याउनेछौँ, यदि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पैसा क्वेसनमा दिएको छैन भने। यति। अब हामीले यसबाट बनाउँछौँ टेन्डर सिट। तर टेन्डर सिट बनाउनुभन्दा पहिला हामीले के गरौँ भने एउटा वर्किङ नोट गरौँ। टेन्डर सिट बनाउनु अघि वर्किङ नोट, तपाईहरुले यदि क्वेसन हेर्नुहुन्छ भने टेन्डर सिटको लागि दिएको क्वेसनमा इन्फर्मेसनमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस मात्रै दिएको छ। क्वेसन हेर्नुहोस् एकचोटि हजुरहरूले, क्वेसनमा मात्र डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको पैसा दिएको छ टेन्डर सिटको लागि। यो फ्याक्ट्री ओभरहेडको पैसा, यो अफिस ओभरहेडको पैसा, यो सेलिङ ओभरहेडको पैसा टेन्डर सिटको लागि दिएको छैन, तर बेसिस दिएको छ। हो, त्यो बेसिसको युज गरेर हामीले यो फ्याक्ट्री ओभरहेडको पर्सेन्ट, अफिस ओभरहेडको पर्सेन्ट, सेलिङ ओभरहेडको पर्सेन्ट निकाल्छौँ, जेले गर्दाखेरि यिनीहरूको पैसा पत्ता लगाउन हामीलाई सजिलो हुन्छ। वर्किङ नोटको नम्बर 1 मा मैले के लेख्दैछु भने क्वेसनमा जे दिएको छ त्यही लेख्दैछु। क्वेसन यसो तपाईहरुले हेर्नुहुन्छ भने हाम्रो क्वेसनमा दिएको छ factory overhead absorbed on the basis of direct wages. हामीले त्यही लेख्छौँ यहाँ, factory overhead on the basis of direct wages क्वेसनमा दिएको छ, हामीले त्यही लेख्यौँ, तर अगाडि खालि के थप्यौँ, पर्सेन्टेज अफ। हो, यसको हामीले अब फर्मुला सेट गर्छौँ। फर्मुला के हुन्छ भने अगाडि छ फ्याक्ट्री ओभरहेड भनेपछि माथि हामीले लेखिदिन्छौँ फ्याक्ट्री ओभरहेड, पछाडि छ डाइरेक्ट वेजेस भनेपछि तल लेखिदिन्छौँ हामीले डाइरेक्ट वेजेस, अनि लेखिदिन्छौँ इन्टु 100। अब यो फ्याक्ट्री ओभरहेडको पैसा यहाँबाट 16,000 लेखिदिन्छौँ, यो डाइरेक्ट वेजेसको पैसा हामीले यहाँबाट 40,000 लेखिदिन्छौँ र इन्टु लेखिदिन्छौँ हामीले 100। यो 16,000 अपन 40,000 इन्टु 100 गर्दाखेरि क्यालकुलेटरमा थिच्दाखेरि आउँछ 40%। भनेको factory overhead on the basis of direct वेजेसको percent निकाल्दा आयो 40%। अब के गर्छौँ हामीले भने यस्तै गरी अफिस ओभरहेडको लागि पनि हामीले यो अफिस ओभरहेडको लागि पनि यस्तै पर्सेन्ट निकाल्छौँ। भनेपछि अगाडि लेख्छौँ पर्सेन्टेज अफ, अनि अफिस ओभरहेडमा जे भने हुन्छ त्यही लेख्छौँ। Office overhead on the basis of क्वेसनले के दिएको छ भने on the basis of factory cost दिएको छ, हामीले त्यही लेख्यौँ। क्वेसनमा खास गरी दिएको के छ भने factory overhead absorbed on the basis of direct wages भनेको factory overhead on the basis of direct wages. Office ओभरहेडको लागि के भनेको छ भने office and selling overhead absorbed on the basis of factory cost भनेको अफिस ओभरहेडको पनि बेसिस फ्याक्ट्री कस्ट र सेलिङ ओभरहेडको पनि बेसिस फ्याक्ट्री कस्ट नै क्वेसनले भनेको छ। Office and selling overhead absorbed on the basis of factory cost, office ओभरहेडको पनि सेलिङ ओभरहेडको पनि बेसिस फ्याक्ट्री कस्ट नै हो। अहिलेलाई हामीले अफिस ओभरहेडको बेसिस पत्ता लगाउँदैछौँ र तपाईहरुलाई फर्मुला अब थाहा भइसकेको छ। अगाडिको कुरालाई माथि लेख्छौँ अफिस ओभरहेड भनेर, पछाडितिर छ फ्याक्ट्री ओभरहेड्स, त्यसलाई फ्याक्ट्री ओभरहेडलाई एकछिन अफिस ओभरहेड छ अगाडि, यहाँ लेख्यो अफिस ओभरहेड, पछाडि दिएको छ फ्याक्ट्री कस्ट, त्यसलाई हामीले तलतिर लेख्यौँ फ्याक्ट्री कस्ट इन्टु 100 लेख्छौँ। अब यसको पैसा लेख्छौँ हामीले, अफिस ओभरहेडको पैसा यो 10,600 अपन फ्याक्ट्री कस्टको पैसा 1,06,000 इन्टु 100 हामीले लेख्छौँ। अब क्यालकुलेटरमा थिच्दा यो 10,600 अपन 1,06,000 इन्टु 100 थिच्दाखेरि आउनेछ 10%। यो अफिस ओभरहेडको पर्सेन्ट आयो 10%। यस्तै गरी हामीले सेलिङ ओभरहेडको पनि पर्सेन्ट निकाल्छौँ। सेलिङ ओभरहेडको पर्सेन्टेज के भनेको छ क्वेसनमा भने selling overhead on the basis of factory cost नै भनेको छ। अफिस ओभरहेडको पनि सेलिङ ओभरहेडको पनि बेसिस चाहिँ फ्याक्ट्री कस्ट नै भनेको कारणले हामीले लेख्यौँ selling overhead on the basis of factory cost, तर अगाडि पर्सेन्टेज अफ पनि लेख्यौँ। फर्मुला हामीलाई के थाहा छ, अगाडिको कुरालाई माथि लेख्छौँ सेलिङ ओभरहेड, पछिवाला कुरालाई डिभाइड लेखेर फ्याक्ट्री कस्ट इन्टु 100। अब यसको पैसाहरू राख्छौँ अघिको क्वेसनबाट, भन्नाले अघि हामीले जुन कस्ट सिट तयार पारेका थियौँ यहाँबाट हामीले के गर्छौँ भने यो सेलिङ ओभरहेडको पैसा 5,300 र यो चाहिँ फ्याक्ट्री कस्टको पैसा 1,06,000 हामीले राख्नेछौँ। यहाँ सेलिङ ओभरहेड 5,300 अपन के गर्छौँ हामीले भने 1,06,000 यो फ्याक्ट्री कस्टको पैसा इन्टु 100 गर्दा यसलाई क्यालकुलेटरमा हामीले थिच्ने हो भने आउँछ 5%। यसको मतलब सेलिङ ओभरहेडको पर्सेन्ट आयो 5% हो। अब हामीले टेन्डर सिट बनाउन सक्छौँ। टेन्डर सिट अब बनाउँछौँ। टेन्डर सिटको फर्म्याट ठ्याक्कै कस्ट सिट जस्तै हुन्छ। टेन्डर सिटमा पनि सुरुमा हामीले प्राइम कस्टभन्दा माथि जाने कुराहरू नै लेख्छौँ, तर टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको पैसा छुट्टै दिएको हुन्छ। एकचोटि तपाईहरुले क्वेसन हेर्नुहुन्छ भने डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको छुट्टै पैसा दिएको छ टेन्डर सिटको लागि। Following information are given for tender भनेर टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियलको पैसा कति दिएको छ भने 20,000 र डाइरेक्ट वेजेसको पैसा दिएको छ 15,000। अब डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसलाई जोडेपछि अघि जस्तै गरी प्राइम कस्ट आउँछ, किनभने हाम्रो फर्म्याटमै डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसहरूलाई जोडेपछि प्राइम कस्ट आउँछ भन्ने कुरा चाहिँ मेन्सन छ। अब प्राइम कस्टमा हामीले जोड्छौँ फर्म्याट अनुसार फ्याक्ट्री ओभरहेड्स जोड्छौँ, तर टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेडको पैसा दिएको छैन। हो, टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेडको पैसा नदिएकै कारणले हामीले के गरेका छौँ भने यसरी हामीले चाहिँ वर्किङ नोट गर्यौँ। फ्याक्ट्री ओभरहेडको पैसा दिएको थिएन, तर फ्याक्ट्री ओभरहेडको पर्सेन्ट हामीले यसरी पत्ता लगायौँ। फ्याक्ट्री ओभरहेडको पर्सेन्ट कति आयो? 40%। फ्याक्ट्री ओभरहेडको पर्सेन्ट आयो यो 40%। अब यो 40% हामीले निकाल्छौँ, उतातिर गएर फ्याक्ट्री ओभरहेडमा 40% निकाल्छौँ, तर 40% के को भने डाइरेक्ट वेजेसको, यहाँ छ नि डाइरेक्ट वेजेसको। फ्याक्ट्री ओभरहेड 40% हो, तर के को? डाइरेक्ट वेजेसको हो। अब फ्याक्ट्री ओभरहेड हो 40%, त्यो यहाँबाट याद राखौँ। अब हेरौँ, यो फ्याक्ट्री ओभरहेड हो 40%, 40% भनेपछि 40 डिभाइडेड बाई 100 गर्छौँ अब के को त? डाइरेक्ट वेजेसको। ऊ डाइरेक्ट वेजेस राखिदिउँ यहाँवाला टेन्डर सिटवाला डाइरेक्ट वेजेस 15,000। 15,000को 40% निकाल्दा 6,000 आउँछ। यहाँ लेखिदिन्छौँ हामीले 6,000। अब यो दुईटालाई जोडिदिन्छौँ, 35,000 प्लस 6,000 गर्दा आउँछ 41,000। हाम्रो फर्मेट अनुसार प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड हामीले जोडेपछि जुन कुरा आउँछ त्यसको नाम हामीले दिन्छौँ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टको अर्को नाम वर्क कस्ट पनि हो, तपाईहरुलाई थाहा छ। फ्याक्ट्री कस्टमा हामीले जोड्नेछौँ फर्मेट अनुसार अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, तर अहिले हाम्रो क्वेसनमा नाम दिएको छ अफिस ओभरहेड मात्रै, त्यही भएर त्यही लेख्यौँ। हो, यो अफिस ओभरहेडको पनि हामीले के गरेका छौँ भने पर्सेन्ट निकालेका छौँ अफिस ओभरहेडको। हेरौँ एकछिनलाई, अफिस ओभरहेडको हामीले पर्सेन्ट यता निकालेका थियौँ, कति पर्सेन्ट भने 10%। याद राखौँ, अफिस ओभरहेड हो 10%, तर के को त? फ्याक्ट्री कस्टको है, याद राखौँ। अफिस ओभरहेड 10% तर के को? फ्याक्ट्री कस्टको। हेरौँ, अफिस ओभरहेड हो 10% भनेपछि 10 डिभाइडेड बाई 100 लेख्छौँ, के को? फ्याक्ट्री कस्टको हो, यहाँवाला फ्याक्ट्री कस्टको 41,000 को। यो 41,000 को 10% भनेको कति हुन्छ भने 4,100। अब फेरि फर्मेट अनुसार फ्याक्ट्री कस्टको पैसामा हामीले अफिस ओभरहेडको पैसालाई जोडिदिन्छौँ, जति पैसा आउँछ 45,100। हाम्रो फर्मेटमा नाम के छ भने फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्दाखेरि जे आउँछ त्यसको नाम हामीले दिने गरेका छौँ कस्ट अफ प्रोडक्सन, त्यही नाम दिन्छौँ। यदि तपाईहरुले फर्मेट हेरिराख्नु भएको छ भने कस्ट अफ प्रोडक्सनमा हामीले एड गर्छौँ सेलिङ ओभरहेड। हुन त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो फर्मेटमा, तर हाम्रो क्वेसनमा सेलिङ ओभरहेड दिएको कारणले हामीले सेलिङ ओभरहेड लेख्यौँ। अब यो सेलिङ ओभरहेडको पनि हामीले के गरेका छौँ, पर्सेन्ट निकालेका छौँ। ऊ यहाँ सेलिङ ओभरहेडको 5% आएको छ, 5% छ भनेपछि हामीले 5 डिभाइडेड बाई 100 नै लेख्छौँ इन्टु सेलिङ ओभरहेड हो 5%, तर के को भने फ्याक्ट्री कस्टको। त्यसो भए हामीले सेलिङ ओभरहेड हो 5%, 5 डिभाइडेड बाई 100 लेख्यौँ इन्टु के को? फ्याक्ट्री कस्टको। ऊ यहाँ छ फ्याक्ट्री कस्ट 41,000। अब 41,000 को 5% निकाल्दाखेरि यदि क्यालकुलेटरमा थिच्नुभयो भने आउँछ 2,050, 2050। अब हामीले के गर्छौँ, फर्मेट अनुसार यो कस्ट अफ प्रोडक्सनको पैसामा सेलिङ ओभरहेडको पैसालाई जोडेपछि जति रुपैयाँ आउँछ 47,150, यसको नाम दिन्छौँ टोटल कस्ट। यसलाई कस्ट अफ सेल्स पनि भन्न मिल्छ, टोटल कस्ट। यदि तपाईहरुले फर्मेट हेरिराख्नु भएको छ भने टोटल कस्टमा हामीले एड गर्ने गर्छौँ प्रफिट, र प्रफिटको लागि हाम्रो क्वेसनमा के दिएको छ भने 20% भनेको छ प्रफिट अन सेल्स। तपाईहरुलाई याद छ, अन सेल्स भन्यो भने माथि 20 लेख्नुहुन्छ, तल 100 माइनस 20 गरेर जति आउँछ त्यति लेख्नुहुन्छ 80। यदि प्रफिट अन सेल्स नभनेर प्रफिट 20% अन कस्ट भन्या भए यो 80 को ठाउँमा 100 हुन्थ्यो होला, त्यति खालि चेन्ज हुन्थ्यो। अहिलेलाई प्रफिट 20% अन सेल्स भनेको कारणले 20 अपन के गर्यौं, 100 माइनस 20 भनेको 80 गर्यौं। इन्टु हाम्रो फर्मुलामा छ यो प्रफिटको पर्सेन्ट 20 अपन 100 माइनस 20 गरेर 80 इन्टु के त टोटल कस्ट, यो टोटल कस्ट 47,150। यदि क्यालकुलेटरमा 47,150 इन्टु 20 अपन 80 गर्ने हो भने कति आउँछ भने 11,787.5 आउँछ। हो, यति आयो, यो आयो प्रफिटको पैसा। अब कस्ट सिटको फर्मेटमा टोटल कस्टमा प्रफिट जोड्दाखेरि यहाँ आउँछ सेल्स, तर टेन्डर सिटमा चेन्ज के हुन्छ भने यहाँ सेल्सलाई सेल्स भनिँदैन, टेन्डर सिटमा टेन्डर प्राइस भनिन्छ। यहाँ यो सेल्स नै हो भनेर बुझ्नुहोस्, तर सेल्स हामीले चाहिँ नलेख्ने, यहाँ टेन्डर प्राइस लेख्ने। यो टेन्डर प्राइस कसरी आउँछ? यो टोटल कस्ट प्लस यो प्रफिटको पैसा जोड्दाखेरि 47,150मा 11,787.5 यदि प्लस गर्ने हो भने आउँछ 58,937.5। यही हो एन्सर। पोइन्ट पछिको कुरालाई नेग्लेक्ट पनि गर्न पाइन्छ। तपाईहरुले सल्भ गर्दा यो पर्सेन्ट यस्तो यो 5% वा यहाँ आएको यो 40%, 10%हरू यदि पोइन्टमा आइदियो भने, जस्तै 10.23हरू आइदियो भने हो पोइन्ट पछिको दुईटा डिजिट लिनुहोला। पोइन्ट पछिको दुईटा डिजिट लिएर अनि सल्भ गर्नुपर्ने हुन्छ। अब यो यति बुझेपछि म एउटा कुरा फेरि चाहिँ लास्टमा के भनिदिउँ भने कुनै कुनै क्वेसनमा के हुन्छ भने यो कस्ट अफ प्रोडक्सनसम्मको मात्रै इन्फर्मेसन दिएको हुन्छ, सेलिङ ओभरहेड दिएको हुँदैन। सेलिङ ओभरहेड दिएन भने यही कस्ट अफ प्रोडक्सनलाई स्ल्यास दिएर टोटल कस्ट लेखिदिने अनि टोटल कस्टमा डाइरेक्ट प्रफिट एड गरेर सेल्स ल्याइहाल्ने। हामीले यसरी सल्भ गर्छौँ। अब केहीवटा म होमवर्क तपाईहरुलाई यसो दिँदैछु, तपाईहरुले त्यो होमवर्क गर्ने ट्राई गर्नुहोला, मिल्नेछ। होमवर्क तपाईहरुले यो सर्कल लागेको यो तीनटा 42 नम्बर, 43 नम्बर र 44 नम्बर गर्नुहोला। 42, 43 र 44। अब यसमा यो जस्तै यो 42 नम्बरमा, 42 नम्बर भन्दा पनि यो 43 हेरौँ पहिला। 43 नम्बरमा के गरेको छ भने 43 नम्बरमा यहाँ छ work overhead on the basis of prime cost. Prime cost हो यसको बेसिस, फर्मुला तपाईहरुलाई आउँछ। अफिस ओभरहेडको बेसिस हो फ्याक्ट्री कस्ट, तर यो 42 नम्बरमा र 44 नम्बरमा त बेसिस नै दिएको छैन। फ्याक्ट्री ओभरहेडको के बेसिस, अफिस ओभरहेडको के बेसिस, सेलिङ ओभरहेडको के बेसिस दिएको छैन। यदि factory overhead, office overhead, selling ओभरहेडहरूको basis क्वेसनले दिएन भने त्यसपछि हामीले के गर्छौँ भने फ्याक्ट्री ओभरहेडको बेसिस डाइरेक्ट वेजेस मान्नेछौँ हामीले। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बेसिस फ्याक्ट्री कस्ट मान्नुपर्ने हुन्छ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको बेसिस फ्याक्ट्री कस्ट मान्नुपर्ने हुन्छ। यदि बेसिस क्वेसनमा दिएन भने, दियो भने जुन बेसिस दिएको छ त्यही लिनु पर्यो, दिएन भने फ्याक्ट्री ओभरहेडको direct wages, office and administrative ओभरहेडको factory cost र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको बेसिस फ्याक्ट्री कस्ट मानेर अनि सल्भ गर्नुपर्ने हुन्छ। अब तपाईहरुले तीनवटा यी क्वेसन्सहरू र अरू अरू पनि क्वेसन ट्राई गर्नुहोला। Thank you.